अहिले पछिल्लो 3-4 दिनमा जुन न्यूनचापीय रेखा नेपालको नजिकै छ, त्यसको कारणले गर्दा पूर्वदेखि पश्चिमसम्म नै मध्यमदेखि भारी वर्षा भइरहेको छ। त्यसमा पनि पछिल्लो 1.5-2 दिनमा समग्र प्रदेश 3, 2 र 1 को समग्र तराईको भूभाग र मध्य पहाडी क्षेत्रमा भारी वर्षा भएको छ र गत राति गए रातिदेखिको वर्षाले गर्दा यो समग्र प्रदेश 1, 2, 3 का मजौला र साना नदीहरूमा जलसतह प्राय जसोमा सतर्कता तह आसपास र केहीमा खतरा तहभन्दा माथि रहेको छ। त्यसैगरी कमला नदीकै जलाधारकै रानीबासमा पनि तपाईँको बाढीले चाहिँ खतराको तह पार गरेपछि तटीय क्षेत्रका बासिन्दालाई तपाईँ सुरक्षित स्थानमा जानुहोस् भनेर एसएमएस पठायो। त्यसका अलावा प्रदेश 3, 2 र 1 का समग्र चुरे र मध्य पहाडी भूभागका साना नदी जलाधार र मजौला नदी जलाधारको प्राय भूभागमा भारी वर्षा भई त्यो जुन वर्षाको सतह छ त्यसले सतर्कता तह पार गरेकाले हाम्रो नदीमा सतर्कताको तह पार गर्ने उपकरण नभए पनि सतर्कता तहभन्दा अझै बढी भारी वर्षा भइसकेपछि प्राय नदी जलाधारमा सतर्कता तहभन्दा माथि र केहीमा खतरा तहभन्दा माथि चाहिँ अहिले जलस्तर रहेको छ। आज बेलुकासम्म र भोलि बिहान लाग्ने बेला आज मध्यरातसम्म चाहिँ कोशीमा पनि बाढ चाहिँ सतर्कता तह आसपास पुग्न सक्ने हाम्रो पूर्वानुमान छ र हाम्रो मोडेलहरू पनि छ बाढी पूर्वानुमान गर्ने, त्यसले पनि त्यही देखाएको छ। त्यसै गरी कन्काई नदी जलाधारमा पनि त्यसको पहाडी क्षेत्र जुन इलामको भूभाग छ त्यसमा भारी वर्षा भएकाले जलसतह चाहिँ बढ्दो छ र बेलुकासम्म त्यहाँ पनि सतर्कता तह आसपास चाहिँ पुग्ने अनुमान छ। बागमतीमै आज धेरै जुन खतरा र चाहिँ चेतावनीको तह पार गर्यो नि, चेतावनीको तह यहाँ पहेँलो देख्नुहुन्छ, यहाँ रातो देख्नुहुन्छ। हिजोको मोडेलमा के थियो भन्दा आज त्यहाँ चेतावनीको तह पार गर्ने सम्भावना 98% थियो, जबकि पार गर्यो। त्यसरी नै आज खतराको तह पार गर्ने सम्भावना चाहिँ 67% थियो भने लगभग त्यहाँ पनि खतराको तह पार गर्यो भनेपछि हाम्रो यसरी मोडेलहरूले चाहिँ यसले के देखाउँछ भन्दा अझै 1-2 दिन भोलि पर्सिसम्म चाहिँ बहाव अझै बढ्ने र बिस्तारै त्यसपछि अब केही दिन चाहिँ बिस्तारै घट्ने र त्यसपछि चाहिँ बाघ सामान्य रूपमा आउने। लगभग अहिले एक महिनासम्मको हेर्ने हो भने अब 1-2 दिन चाहिँ अझै चाहिँ यो सिस्टम रहन्छ।